हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी यो अभ्यास 3.2 को पार्ट 2 अर्थात् प्रश्न नम्बर 4 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लाग्यो है। यहाँ हेर्नुहोस् त, प्रश्नले के भनेको छ यहाँनिर दिएको तालिकाबाट कुल डेभिडेन्ड, पहिला कुल डेभिडेन्ड र प्रति किता प्रति सेयर किता डेभिडेन्ड हिसाब गर्नुहोस् भनेर भनेको छ। कम्पनी क ख ग घ भनेको छ, जम्मा सेयर किता दिएको छ, डेभिडेन्ड दर दिएको छ, अनि खुद नाफा पनि दिएको छ, खुद नाफा पनि दिएको छ। अब समाधान क, जम्मा सेयर किता कति छ हेर्नुहोस् त, जम्मा सेयर किता यसमा कमा 4,50,000 छ है, रु 4,50,000 है सेयर किता, होइन रु होइन किता हो यो किता है, यति किता छ है, किता हो। डेभिडेन्ड दर 40% र खुद नाफा चाहिँ कति छ रु 50 लाख चाहिँ नाफा छ। अब कुल डेभिडेन्ड दर, कुल डेभिडेन्ड कसरी निकाल्ने, कुल डेभिडेन्ड निकाल्यो भने त्यसपछि प्रति सेयर किता डेभिडेन्ड निकाल्ने, अनि कुल डेभिडेन्ड कसरी निकाल्ने, यहाँबाट निकाल्ने। 50 लाखको डेभिडेन्ड दर जति छ त्यति 40% छ, त्यसले 50 लाखको 40%, 50 लाखको भनेको गुणन 40% हराउनु सहीले भाग गर्ने, 1 0 1 0 1 0 1 0, 5ले 4ले 5लाई गुणन गर्दा 20, अनि 1 2 3 4 5वटा शून्य भनेपछि कति भयो यहाँनिर 20 लाख भयो। कुल डेभिडेन्ड चाहिँ कति रहेछ 20 लाख। अब प्रति सेयर किता डेभिडेन्ड कति छ, अर्थात् एक किताको कति छ भन्नु खोजिएको हो क्या, एक किताको कति पर्छ भन्नु खोजेको, कति रुपियाँ हुन्छ भन्नु खोजेको है। अब 20 लाख छ जम्मा, किता कति छ हाम्रो 4,50,000, त्यसैले कति डेभिडेन्ड, कुल डेभिडेन्ड कति छ 20 लाख अपन किता कति छ 4,50,000, यसरी भाग गर्दा 4.44 चाहिँ प्रति किता प्रति सेयर किताको डेभिडेन्ड यति हुन्छ भनेर हामीले यसरी बुझ्नु पर्यो। सबैमा त्यस्तै हो, अब तरिका सेम हो, अब अङ्क मात्रै फरक त हो नि होइन। ल खमा पनि त्यस्तै हो होइन, गर्ने तरिका त त्यही हो। जम्मा सेयर किता 1,15,62,482 यहाँ दिएकै छ, डेभिडेन्ड दर 55.5 दिएकै छ, खुद नाफा 12 करोड दिएकै छ। कुल डेभिडेन्ड कसरी निकाल्ने, 12 करोडको यही 55.5%, 12 करोडको भन्नाले गुणन 55.5 अपन 100ले भाग गर्ने, अनि यसो गर्दा 2 0 2 0 यसरी 55.5 र यहाँ बाँकी बचेकोलाई गुणन गर्दा 6 करोड 66 लाख आउँछ। प्रति सेयर किता कसरी निकाल्ने, 6 करोड 66 लाखलाई कति किता छन् यहाँ हेर्नुहोस् त, 1,15,62,482 भाग गर्दाखेरि 5.56 रुपियाँ चाहिँ आउँछ, अर्थात् एक किताको यति हुन्छ भन्नु खोजेको है। कुराकानी बुझ्दै हुनुहुन्छ होला। ल गमा पनि त्यही हो, तरिका सेम भइहाल्यो होइन। गमा जम्मा सेयर किता कति छ यही 3,28,50,000, डेभिडेन्ड दर 23.5%, खुद नाफा हेर्नुहोस् त 5,20,60,000। अब डेभिडेन्ड कसरी निकाल्ने, डेभिडेन्ड दर निकाल्नका लागि यही 5,20,60,000 को यही 23.5%, 5,20,60,000 को भन्नाले गुणन 23.5 अपन प्रतिशत हराउनु सहीले भाग 2 0 2 0 काट्यो। अब यो 23.5 यो बाँकी बचेको यसलाई गुणन गर्दा 1,22,34,100 आउँछ। अब प्रति सेयर किता यो आएकोलाई कति चाहिँ किता सेयर छ जम्मा 1 करोड, यो आएको 1,22,34,100 डिभाइडेड कतिले 3,28,50,000, यसरी डिभाइड गर्ने, गर्दाखेरि 0.37 आउँछ प्रति सेयर चाहिँ किताको डेभिडेन्ड। बुझ्नुभयो होला है। ल यो घको पनि त्यस्तै हो है। घमा हेर्नुहोस् त, जम्मा सेयर किता यहाँ दिएको छ 21,63,25,030 है। अब डेभिडेन्डको दर यहाँ दिएछ हेर्नुहोस् त 60%, खुद नाफा यता दिएको छ 2 अर्ब 75 करोड 67 लाख 36,894। अब कुल डेभिडेन्ड कसरी निकाल्ने, यसैको 60%, 2 अर्ब 75 करोड 67 लाख 36,894 को 60%। अब को भन्नाले यहाँनिर गुणा लगाउने 60% भन्नाले सहीले भाग गर्ने। यसलाई हामी क्यालकुलेसन गरौँ क्यालकुलेटरमा। 1 अर्ब 65 लाख 40 होइन 1 अर्ब 65 करोड 40 लाख 42,106।
36 आउँछ। अब प्रति सेयर किता डिभिडेन्ड निकाल्नका लागि यो आएकोलाई यो यहाँनिर हेर्नुहोस् त 21,63,25,030ले भाग गर्ने, गर्दाखेरि कति आयो 7.64 अन्य अन्य आउँछ। मैले यसलाई एप्रोक्सिमेट गर्दै 7.65 लेखेको हो। यसरी यसलाई हामी गर्न सक्छौँ है। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त, सूर्यलक्ष्मी सहकारी संस्थामा रु 100 का दरले 13,63,497 किता सेयर थियो है। ममताले उक्त सहकारी संस्थामा 350 किता सेयर छ ममताको है, ममताको यति छ। संस्थाले एक वर्षमा रु 1,20,00,000 मुनाफा कमाएछ र सेयर धनीलाई मुनाफाको 45% नगद डिभिडेन्ड दिने निर्णय गरेछ भने ममताले कति नगद डिभिडेन्ड पाउँछिन् पत्ता लगाउनु भनेको छ। समाधान यहाँ जम्मा सेयर कति छ 13,63,497, डिभिडेन्ड दर 45%, मुनाफा 1,20,00,000 भने नि यहाँनिर दिएको छ। अनि जम्मा डिभिडेन्ड कसरी निकाल्ने? 1,20,00,000को 45%, 1,20,00,000को भनेको गुणन 45 अपन 100ले भाग गर्ने, 2 0 2 0, यसरी अब 45ले बाँकी बचेकोलाई यहाँ गुणन गर्दा 54 लाख चाहिँ आयो जम्मा डिभिडेन्ड। अब प्रति सेयर किता डिभिडेन्ड निकाल्नका लागि जो आएको छ 54 लाख त्यसलाई चाहिँ कति सेयर छ 13,63,997ले भाग गर्ने, कति आयो 3.96 आयो। एक किताको यति रहेछ, एक किताको यति रहेछ भनेर बुझ्नुहोस्। अब ममताको जम्मा सेयर किता 350 हो, ममताले पाउने नगद डिभिडेन्ड भनेको एउटा कति छ 3.96 गुणा जम्मा कति छ किता 350ले गुणन गर्दा 1386.14 रुपियाँ चाहिँ ममताले खुद चाहिँ पाउने नगद डिभिडेन्ड हो है। ल हेर्नुहोस् त 6 नम्बर प्रश्न, प्रति किता रु 100 पर्ने 22,39,440 किता सेयर भएको एउटा बिमा कम्पनीले वार्षिक 1,52,05,774 मुनाफा गरेछ। सो कम्पनीको सञ्चालक समितिबाट मुनाफाको 65% नगद डिभिडेन्ड दिने निर्णय भएछ भने 280 किता सेयर भएको एकजना सेयर धनीले जम्मा कति नगद डिभिडेन्ड पाउँछन् होला हिसाब गर्नुहोस् भनेर है। समाधान जम्मा सेयर किता 22,39,440 यहाँ दिएको छ, डिभिडेन्ड दर 65%, मुनाफा हेर्नुहोस् त यहाँनिर दिएको छ मुनाफा कहाँ छ हेर्नु, यी 1,52,05,674। जम्मा डिभिडेन्ड कसरी निकाल्ने? यहाँ 1,52,05,674को 65%, 1,52,05,674को भनेको गुणन 65 अपन 100 प्रतिशतहरू 100ले भाग गर्ने। यसो गर्दाखेरि हेर्नुहोस् त कति आयो 98,83,688.1। प्रति किता सेयर डिभिडेन्ड कसरी निकाल्ने? यो आएकोलाई यो 22,39,440 डिभाइड गर्ने, आउँदाखेरि 4.41%। एउटा किताको 4.41। अब एकजनाको है, एकजनाको जम्मा सेयर 280 छ, एकजनाको जम्मा पाउने नगद डिभिडेन्ड भनेको एक किताको 4.41 छ, गुणा गर्ने जम्मा कति किता छ 280, गुणन गर्दाखेरि 1235.77 आउँछ है। कुरो बुझ्नुभयो होला नि। यसरी चाहिँ हामीहरूले यो अभ्यासमा रहेका बाँकी रहेका प्रश्नहरू पनि गऱ्यौँ है। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।